डियर स्टुडेन्ट्स है, आज हामी फेरि यो एक्सर्साइज 4.1 है, क्वेसन नम्बर 1 को 2 सल्भ गर्दैछौँ है। र यहाँनिर एक्सर्साइज किन भनेको भन्दाखेरि तिमीहरूले म्याथमेटिक्समा एक्सर्साइज भनेको छैन, 4.1, 4.2 यस्तो भनेर भनिन्छ नि है। र एक्सर्साइज किन भनेको भन्दा चाहिँ हामीले यो म्याथमेटिक्स प्र्याक्टिस गर्दा चाहिँ हाम्रो ब्रेनको एक्सर्साइज हुन्छ। त्यसले गर्दा चाहिँ के भनिएको, एक्सर्साइज भनिएको। र अल्छी गर्नु हुँदैन, म्याथमेटिक्स गर्नु है, प्र्याक्टिस गर्नुपर्छ, राम्रो प्रब्लम सल्भिङ स्किल डेभलप हुन्छ तिमीहरूको म्याथमेटिक्स प्र्याक्टिस गर्दा, यो अल्जेब्रा प्र्याक्टिस गर्दा। र अब त्यसै पनि याद छ तिमीहरूलाई, म्याथमेटिक्स सबैतिर अब काम लाग्छ है, हाम्रो डेली लाइफमा एक्टिभिटिजमा हो। र अब यसले के गर्छ, म्याथमेटिक्सले ब्रेनको एक्सर्साइज पनि हुन्छ। र अब यो सल्भ गर्दैछौँ हामी है, सिबिएसई बोर्डको क्लास 9 को। र अब a plus b whole square, यो क्वेसन चाहिँ यहाँ योसँग मिल्छ, योसँग मिल्छ, त्यसो गर्दा यो एन्सर लेख्नु पर्यो। यहाँ एउटा छ, यहाँ यता छ है, यहाँ पनि त्यस्तै छ, अन्त स्क्वायर छ, यहाँ पनि के छ, स्क्वायर छ हो, यहाँ प्लस छ, सबै मिल्यो। त्यसो गर्दा म यो formula, I am using this formula. So a square means यो सबै square, 7 upon 5x square, a square plus 2ab, 2 into a भनेको 7 by 5, 2a into b 3 upon 2y होइन, 2ab, check गर्नुपर्छ है, कहीँ मिस्टेक हुन्छ। Plus b square means 3 upon 2 square, a square plus 2ab plus b square. कतिजना चाहिँ के लेख्छ यसलाई, 7 upon 5x square plus b square लेख्छ, त्यो गर्दा नि हुन्छ। Plus 2ab, 2 into 7 by 5x into 3 upon 2y हो। यसरी पनि कतिजना यसरी पनि लेख्छ, a square plus b square 2ab, यो एउटै हो। र अब 7 स्क्वायर भनेको कति, 49, 7 इन्टु 7, बिर्सेर 7 स्क्वायरको 14, 7 2 14 चाहिँ नलेख्नु, मिस्टेक हुन्छ। 7 स्क्वायर भनेको 7 into 7, 49, 49 upon 5 square भनेको 5 into 5, 25 x square. 3 square भनेको 3 इन्टु 3, 6 नलेख्नु है, 3 इन्टु 3 9, 2 स्क्वायर भनेको 2 2 जा 4, वाइ स्क्वायर प्लस, यहाँनिर हेर, अब यहाँ सिम्प्लिफाई गर्नुपर्छ हो, इन्टु छ, यस्तो काट्नु पाउँछ, बुझ्यो। यी यति चाहिँ हामी के गर्नु, इन्टु छ नि त, 2 2 क्यान्सल गर्दा कति रह्यो, 3 7 जा 21 x y, x y divided by 5, 5 मात्रै छ डिनोमिनेटरमा, 5 मात्रै छ है, 5। This is the answer. यो सबै के हो, अब यहाँदेखि उता गर्नु हुँदैन नि, एडहरू गर्छ कतिले, कसैले एलसिएम निकाल्छ, गर्नु हुँदैन, अनलाइक टर्म हो यो, बुझ्यो। यो चाहिँ के हो, अनलाइक टर्म, अनलाइक टर्म। यहाँ यो this is the answer, बुझ्यो होला है। र नेक्स्ट क्वेसन हामी गर्नेछौँ।